हेलो नमस्ते, welcome back to our channel. फेरि पनि BP Koirala Institute of Health साइन्सले चाहिँ धेरै सङ्ख्यामा स्टाफ नर्सको लागि नयाँ भ्याकेन्सी खुलाएको छ। भ्याकेन्सी सम्बन्धी जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेर दिएको छ। प्रकाशन मिति विक्रम सम्वत 2081 4 महिना 8 गते नागरिक राष्ट्रिय दैनिक पत्रिकाबाट प्रकाशन भएको हो। यस प्रतिष्ठानको अस्पतालतर्फका आइसियु, एचडियु लगायत विभिन्न वार्डहरूका लागि आवश्यक स्टाफ नर्स र इलेक्ट्रिकल इन्जिनियरिङ शाखाको लागि ओभरसियर पदहरू करार सेवामा पदपूर्ति गर्नुपरेको हुँदा ध्याय बमोजिम योग्य पुगेका इच्छुक नेपाली नागरिकहरूले आफ्नो बायोडाटा, शैक्षिक योग्यताको प्रमाणपत्र, नेपाली नागरिकताको प्रमाणपत्रको प्रमाणित प्रतिलिपिहरू सङ्कलन गरी यो सूचना प्रकाशन भएको मितिले 30 दिनभित्र प्रतिष्ठानको मुख्य कार्यालय धरानमा रितपूर्वकको दरखास्त बुझाउन हुन सम्बन्धित सबैलाई जानकारी गराइन्छ। रित पुगेको र म्याद नअघि आएको दरखास्त उप कुनै कारबाही हुने छैन भनी दिएको छ। पद आवश्यक सङ्ख्या तथा न्यूनतम शैक्षिक योग्यता पनि दिएको छ। एकमा दिएको छ पद स्टाफ नर्स, आवश्यक सङ्ख्या 117 जना, न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरी नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएको हुनुपर्ने। दुईमा दिएको छ ओभरसियर, माग सङ्ख्या 1 जना, मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्नेछ। तर दिएको छ खमा दिएको छ सेवाको किसिम करार सेवा। गमा दिएको छ परीक्षाको किसिम लिखित र अन्तर्वार्ता हुनेछ। घमा दिएको छ परीक्षाको अङ्कबार लिखित परीक्षा 75 र अन्तर्वार्ताको परीक्षा 25 हुनेछ भनेर दिएको छ। दरखास्त पाइने स्थान प्रतिष्ठानको मुख्य कार्यालय गोपा धरान एवं सम्पर्क कार्यालय काठमाडौँ। दरखास्त बुझाउने स्थान प्रतिष्ठानको मुख्य कार्यालय गोपा धरान। तलब तथा अन्य सुविधा प्रतिष्ठानको नियम अनुसार हुनेछ। चारमा दिएको छ सरकारी वा गैर सरकारी कार्यालय शिक्षण संस्थामा काम गरिरहेको उम्मेद्वारहरूले सम्बन्धित कार्यालयको विभागीय स्वीकृति अनिवार्य पेश गर्नुपर्नेछ। पाँचमा दिएको छ दरखास्त फारम तथा परीक्षा दस्तावेज रु 1500 Standard Chartered Bank Nepal Limited विराटनगरको चल्ती खाता नम्बर वा सनराइज बैंक लिमिटेड धरानको चल्ती खाता नम्बरमा जम्मा गरेको सक्कल बाउचर वा प्रतिष्ठानको बेल काउन्टरमा नगद जम्मा गरेको रसिद दरखास्त फारमको साथ सङ्कलन गर्नुपर्नेछ भनी दिएको छ। परीक्षा वा अन्तर्वार्ता मिति पछि प्रतिष्ठानको वेबसाइट मार्फत प्रकाशन गरिनेछ। सातमा दिएको छ अन्य विवरणको लागि प्रतिष्ठानको वेबसाइट www.bpkihs.edu सूचना पाटी र दरखास्त फारम हेर्नुहोला। साथै प्रतिष्ठानको कर्मचारी प्रशासन शाखामा सम्पर्क राख्न सकिनेछ अथवा तपाईँहरूले तल दिएको यो मेलबाट पनि तपाईँले मेल गरेर जानकारी प्राप्त गर्न सक्नुहुनेछ भनी दिएको छ। आठमा दिएको छ प्रतिष्ठानमा आवासको सुविधा उपलब्ध हुने छैन भनी दिएको छ। भ्याकेन्सीबारे केही नबुझेमा तल कमेन्ट गरिदिनु होला। सो आजलाई यति नै, धन्यवाद।